वाउ, यो चाहिँ चढाएपछि बल्ल खाने हो, यत्तिकै निकालेर कप्प कप्प खाइन्न। ओहो, आन्द्रा बुढी कलेजो फेफडा सब पोलो।
छैन रहेछ टक्क। ल
ए चैत दसैँ आउनु लाग्यो भनेर पहिला बाख्रा पूजा गरेको हो। ल हेर त, सबै नयाँ नयाँ जस्तो छ नि होइन।
अलि चाहिँ ठोक्छ अन्त नयाँ आउँछ अहिले।
टोकेर पुरा टोकेर यत्रो बङ्गोले लिएर हिँड्ने।
आफ्नो निधारमा
हाम्रो चाहिँ यहाँ भर्खर सानो सानो बाख्राको पाठीहरू चाहिँ टन्नै छन् अहिले, पाठा पाठीहरू है सबै। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौ। यहाँ चाहिँ अब मेरो राजाले बनाउनु लाउनुपर्छ म्यागी, नयाँ स्टाइलमा बनाउँछु भन्नुहुन्छ के अरे, चाउचाउ साउचाउ हालेर, सोयाबिन हालेर। ल ल लगाउनुहोस्।
कति छ नि औँला हात समाएर लगाइदिनु न सिधै अलि बिचैमै
अलि तल अलि तल अलि तल अलि तल यति तल हो त्यहाँ है। ल आउँ।
लाग्यो।
हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई कान्छी ब्लगमा। आयो हजुरहरू सन्चै हुनुहुन्छ होला। आजको पनि नयाँ दिन नयाँ सुरुवात। क्यामेरामा पुरा धुलो जमेर रहेछ। अनि आज चाहिँ यता हाम्रो मतलब मौरी के भन्छ यसलाई, मौरीको के हो यो? चाको
चाखा। मौरीको म भन न भइहाल्छ।
मौरीको चाका त थाहा छ कि यो उसलाई काठलाई के भन्छ भनेको। मौरीको चाका निकाल्न लाउनुपर्छ। यतातिर खै सबै नयाँ नयाँ जस्तो छ नि होइन।
अलि चाहिँ ठोक्छ अन्त नयाँ आउँछ अहिले।
टोकेर पुरा टोकेर यत्रो बङ्गोले लिएर हिँड्ने।
आफ्नो निधारमा
त्यो दाइले बनाइदिनु।
म चाहिँ अब ढिलो आइपुगेँ कि यहाँ माथि गएर यसो सुतिराम गरौँ भनेको त उठिराम गर्दाखेरि सब सिद्धिसकेछ निकालेर, तर भित्र छ निकालेको। हाम्रो चाहिँ यहाँ मौरीको घार भन्छ होइन यसलाई, मौरीको घार होइन, यो चाहिँ टन्नै छ। अब कता कता मौरी छन् त्यति चाहिँ खासै थाहा छैन है। यहाँ चाहिँ यसबाट पनि निकालेको हो। अब म चाहिँ हजुरहरूलाई भित्र गएर देखाउँछु के कति निकाल्नु भएको छ भनेर। अलि ढिलो आइपुगेँ कि म, मेरो राजाले बनाइदिनु भयो होला भनेर ढुक्क परेर बसेको त। ए यहाँ हेर्न सक्नुहुन्छ म मतलब म चाका मौरी पनि आएछ।
मौरी पो मलाई मरेको
वाउ, यो चाहिँ चढाएपछि बल्ल खाने हो, यत्तिकै निकालेर कप्प कप्प खाइन्न। ए यहाँ झन् यत्रो छ। ऊ यो कालो कालोमा म धेरै हुन्छ कि सेतोमा म धेरै हुन्छ? कालोमा त छैन म, अनि अलिअलि मात्र रहेछ।
सेतोमा सेतोमा हुन्छ महा धेरै। यसलाई यस्तो गरेर आउनुहोस्, यस्तो गरेर।
के सही छ देख, यसमा त रहेनछ फेरि यतापट्टि, तर यस्तै यस्तै चपाउनु चाहिँ मजा आउँछ बलगम जस्तो होइन। पानी आयो, अघि मैले लुगा धुने बेलामा पानी नआएर कस्तो दिमाग खराब। पानीले चाहिँ हैरान पारिरहेको छ। मेरो राजालाई काब्रो टिपिदिनु भनेको काब्रो टिपिदिनु हुन्न कि। ऊ उहाँ मजाले काब्रो उ भइरह, पात निक्लिनु लागिसक्यो। ह काब्रो साब्रो आउँदैन।
आउँदैन आउँदैन नि
आउन आउन, खालि चिया हो, जतिखेर पनि चिया बनाइदेऊ चिया बनाइदेऊ चिया बनाइदेऊ भनी भनी जुग जाने भयो। हामीलाई खानु मन लाग्छ केही खानु पाइन्न। ए हाम्रो चाहिँ यतातिर सबै बारीहरू के के हुन्। यहीँनिर पनि अमलाको बुटा छ, फलेछ अमला, तर अलिक सानो सानो, घामले सुकिसक्यो कि अनि त्यही भएर होला। के गर्नुभएको छ के गर्नुभएको छ भनेको त यहाँ हेर्नु साथीहरू, यहाँ टिका मुछेर यो पहेँलो र रातो टिका मिक्स गरेर मुछेपछि कस्तो कस्तो कलर हुँदो रहेछ, सुन्तला कलर नि।
रातो सुन्तला कलर
अब यो चाहिँ खै के गर्छु म, जुगाड गर्छु यसको भन्दै हुनुहुन्छ। अब के जुगाड हो थाहा छैन। मेरो राजा चाहिँ उतातिर फेलेङ फेलेङ गर्दै हिँडेको हिँडै हो। खुट्टा मड्काउनु भएको थियो दुई दिन जस्तो हल्का गरेको त बल्ल अलिअलि बिसेको भएको छ।
यो लाउनु पऱ्यो मैले। खै कति छ नि औँला हात समाएर लगाइदिनु न सिधै अलि बिचैमै
ल लगाउनुहोस्, अलि तल अलि तल अलि तल अलि तल यति तल हो त्यहाँ है। ल आउँ, मस्त देखिएछ नै।
लाग्यो। लगाइदिने हो तपाईँले।
ल हिँड्नु, के गर्ने हो जुगाड यसको थाहा छैन के गर्नुहुन्छ।
होइन कि कुखुरा कोच
कुखुरा लाउन्टीको लाउँदै हिँडेको राख्ने किनर कुखुरा लाउन्टीको
कुखुरालाई लगाइदिनु के भनिरहेको छु म भन्न रहेको छु मैले पनि कुखुराको पोथीलाई लगाइदिनु भनेर जुगाड गर्छु भन्नु टिकाको। मौरी हेर्नु यस्तो भन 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 गरेर भर्खर निकालेको भएर पुरा।
ल पाँचतिर
ए बाई
ल थाफ्री
नगर
के गरे यार?
बिहानै हो मैले जसको जुगाड गर्छु भनेको।
यसो नि त रहेछ टक्क ल
ए चैत दसैँ आउनु लाग्यो भनेर पहिला बाख्रा पूजा गरेको हो। ल हेर त,
ल ल ल
ए नचलाके रातो, यसो रातो गर न के उसमा त्यो भर्खर समय आछ झन् जिर गर्छ। त्यो प्रसाद मन्दिरमा चढाएको प्रसाद हुँदो अलिकति चट्ट राख्ने, अब चटक्क लाएर हिँड्ने हुन्थ्यो यता उता हिँड्दाखेरि।
त्यही भएर
मैले भनेको पनि हो नगर्नु कि के गरेको यस्तो भनेर। बिहान
यस्तो
मैले यस्तै गर्छु भन्नु नि त।
होइन कि सधैँ लगाइदिन्छु सम्झेरी समय आएछ लाउनु समय बाख्राको समय आएछ कि रोग
के आएपछि बाख्राको रोग आयो अहिले।
के भन्छ र
हेर्नु सानो मुनि आऊ आऊ मुनु, तिम्रो नाम के हो? है हाम्रो चाहिँ यहाँ भर्खर सानो सानो बाख्राको पाठीहरू चाहिँ टन्नै छन् अहिले। पाठा पाठीहरू है सबै एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा 9 10 11 11वटा त बाख्राको पाठीहरू छन् पाठापाठी गरेर। एसी त 12वटा। के छ्या कस्तो काटे जस्तो देखेको छु। त्यो डर लाग्ने खुन जस्तो देखेको नि। मोबाइलमा चाहिँ पिङ्क कलरको आछ। यहाँ चाहिँ अब मेरो राजाले बनाउनु लाउनु पर्छ म्यागी, नयाँ स्टाइलमा बनाउँछु भन्नुहुन्छ के अरे, चाउचाउ साउचाउ हालेर सोयाबिन हालेर। ल आज राजाले बनाएको म्यागी पनि खाइने भयो। ल यता चाहिँ अब गोपी र प्याज राख्नुभयो कराईमा, म्यागी उमाल्ने होइन। यहाँ चाहिँ म्यागी छ, इन्डियाबाट लिएर आएको म्यागी पनि। अरू म्यागी होइन कि यो वाइ वाइ देखेछ।
यो कहिले खाने कहाँ
यहाँ चाहिँ अब म्यागी बन्दैछ।
नयाँ स्टाइलको म्यागी।
पाग्ला
कसैले पाग्ला भन्छ भएको थियो?
यसमा त भस्सै भोक लागेको रहेछ।
कसलाई
ल ल ठिक छ ठिक छ, राजाले बनाएको म्यागी खाइहाल न त। कस्तो छ त अहिले बनाएको म्यागी?
बहुत अच्छी।
ए बहुत अच्छी। जसले बनाएको त्यो मान्छेले त खोइ चाखेकै छैन त बा।
खुर्सानी पऱ्यो छ है कुनमा? तिनवटा खुर्सानी हो, काटे छैन।
खुर्सानी कुनमा?
कस्तो छ?
ठिक छ
आफूले बनाएको त ठिकै हुन्छ। म त बाहिर गएँ उज्यालोमा।
जाऊ पल्टो खाएर
हजुरलाई कस्तो लाग्यो त?
खाएकै छैन अहिले।
ए खाइहाल्नु ल छिटो।
खुर्सानी भ्याइएछ क्या हो? खान्छस्
ए मस्त मस्त।
खान्छस्?
म चाहिँ यहाँ टक्क बाहिर बसेर अब खाने हो। खुर्सानी काटेर राखेँ। आतबारमा सबैको निलेको त यहाँ पोलो मस्त छ मस्त। ओहो आन्द्रा भुँडी कलेजो फेफडा सब पोलो। के जाँदै तातो भएछ नि।
मस्त। अब चाहिँ नास्ता पानी खाएर राजा जान लाग्नुभएको छ बाख्रा चराउन। मौरीले टोक्ने कि भन्न पर्ने कि फेरि यस्तो पो छ त। अब चाहिँ बाख्रा फुके,
मैले लौरो कहाँ राखेको छु नि?
अब राजा चाहिँ बाख्रा चराउन जान रेडी। यसलाई होइन लैजाने हाँ?
ल नि
अरे भाइ आइज आइज, लक्कर पुग्छ भाइ आइज।
है हो थिएन सेर छ नि त यार, मैले बाख्रा ल्याउनु लौरो कहाँ राखेको छु?
हस् लौरो भन्ने कस्तो हो यो लामो लामो डन्डा?
अँ डन्डा
यी चलो खोर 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 खोर।
ल कोर भयो। अरू कोही छ के?
ओए बगाल त गइगयो त्यो मटर बाटोमा।
त्यता छैन कोही।
यिनी पाठापाठी चाहिँ जान्न नै, यो ठुलो माउ मात्रै हुन्।
चले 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 चले, अब आके कहेन।
गइभ्यायो उतातिर।
चले चले चले, अगाडि जानुपर्छ होला।
ल जानुभयो है, अब राजा चाहिँ अब जानुभयो बाख्रा लिएर। अब हामी चाहिँ के गर्ने हो, बेलुकाको लागि तरकारी के बनाउने भनेर सोचिरहेछौँ। तरकारी केही छैन, हैरान भइसक्यो, के खाने होला। हामी चाहिँ अब यसो तरकारी केही भेटिन्छ कि यसो बारीतिर जाऊँ न त, यसो लोडे सोडे पलाएको कि भनेर हिँडेको। ठुलो नानी चाहिँ अगाडि अगाडि अब हिँडेको हो के अरे, के छ कि छैन केही थाहा छैन। अब भएछ भने टिप्न होला, होइन भने त्यस्तै हो। ए ल बारीमा अलिअलि हरियो होला भनेको त के हो यस्तो, के हो त फेरि साइलाले पलाएको भनेको कता हो?
दुईटा मन त
छे छे यता आया बारीमा अलिअलि लोडेको साग पलायो होला भनेर आएको त यस्तो भर्खर पिर्र भएर रहेछ। बबा हेर्नु त यहाँ, अनि यस्तो खाना मिल्छ त, दुईवटा रहेछ ऊ।
यो बेथेटी
अब यो लोडेको साग कस्तो एकै ठाउँ गुजुप्पो पलाएको त।
खुर्सानीको बेउरा छैन।
छैन साथीहरू, त्यसै रहेछ। अब यस्तो पुरो अब खै के छरेको हो पुरै, यस्तो बाँझो है यतातिर। हर्नक गाउँ पुरै डाँडाहरू केही रहेनछ। म त पलायो होला भने त, अब त लोडेको साग खाने सिजन भयो नि त।
बरु यही खुर्सानी पिरो होला।
के हो खुर्सानी टिपेको? ए बा यो नि यसको नि यो हाँगा काटेर फेरि म त यस्तो हाँगा काटिदिने हो नि, राम्रोसँग पलाउँछ।
यो डल्लै
यसलाई यत्तिकै नछोडेर हाँगा काटिदिने हो भने।
हामी भएर केउटी भएर
खै तरकारी सरकारी भएन, अब के हो त्यो पनि थाहा छैन, हैरान भइसक्यो म त। अब आजलाई यति नै।
हामी बेउटी भएर केउटी भएर।
ल के हट भएर के अरे पट भएर आउँदैन, हामीलाई नाच्न आउँदैन, त्यस्तै छ। अब आजलाई चाहिँ यति नै साथीहरू, धेरै लामो भिडियो बनाएर के गर्ने, त्यति छोटो बनाउँछु भन्दा भन्दा नि लामै हुन्छ। अब फेरि भेटौँला नेक्स्ट भिडियोमा साथीहरू। हजुरहरूलाई भिडियो मन परेमा चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला।